सम्पूर्णजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। र विशेष गरिकन हामी एउटा भिडियोलाई हेर्नेछौँ र यो भिडियोमा आधारित केही कुराहरू तपाईँको बिचमा म राख्न गइराखेको छु।
तपाईँहरू पनि अन्य भाषामा बोल्न सक्ने हुनुहुन्छ र अन्य भाषा एकदमै गाह्रो भयो मलाई चाहिँ बढ्नको लागि अन्य भाषामा। तपाईँहरूलाई चाहिँ के छ होइन, कमेन्ट गर्नुहोला। तपाईँहरूलाई त सजिलै भयो होला, पितालाई धन्यवाद यसमा पनि। तर मलाई चाहिँ अन्य भाषामा बस्न एकदमै गाह्रो हुन्थ्यो होइन, किनकि महिमा गरेको अहिले 7 वर्षको क्रम हुँदाखेरिसम्म पनि म अन्य भाषामा बढ्नै सकेको थिएन होइन, किनकि त्यो बढ्न नखोजेको पनि होइन, मैले एकदमै बढ्न खोजेको अन्य भाषा होइन, एकदमै बस्न खोज्थेँ। अनि त्यस पछाडि अन्य भाषाबाट सबै कुरा हुन्छ, परमेश्वरसँग डाइरेक्ट कनेक्ट हुने भाषा हो, त्यसैले अन्य भाषा बस्नुपर्छ, कामहरू बन्छ, अन्य भाषा नै ठुलो हो भनेर अग्रज अगुवाहरूले सिकाएको भएर।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र विशेष गरिकन यो भिडियोमा उहाँले बताइराख्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ अन्य भाषालाई चाहिँ प्राथमिकता दिनुपर्छ। अन्य भाषामा बोल्दाखेरि चाहिँ हामीले प्रभुसँग बोलेका हुन्छौँ, पितासँग भनेर चाहिँ उहाँ विशेष गरिकन सच्चाइ केन्द्रमा जाने व्यक्ति हुनुहुन्छ है। र उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूको अगुवाहरूसँग चाहिँ अन्य भाषामा तालिमहरू लिनुहुन्छ होइन। विशेष गरिकन त तपाईँ र मैले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि अन्य भाषा भनेको हामीले कुनै व्यक्तिको कपी गरेर बोल्नु ठिक होइन। कुनै पनि व्यक्तिको कपी गरेर तपाईँले त्यो अन्य भाषालाई बोलिराख्नु भएको छ भने त्यो तपाईँले बाइबलबाट, परमेश्वरबाट पाउनुभएको अन्य भाषा होइन, त्यो मान्छेबाट आएको अन्य भाषा भएको कारणले गर्दाखेरि त्यसमा तपाईँको आत्मिक जीवनमा उन्नति हुँदैन, पहिलो कुरा। र अर्को कुरा, अन्य भाषा भनेको के हो त? अन्य भाषा भनेको परमेश्वरको वरदान हो है। अनि यो अन्य भाषा बोल्नै पर्छ भन्ने पनि हुँदैन। परमेश्वरले कतिलाई दिनुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। तर अन्य भाषा परमेश्वरबाट आएको, मैले पाएको, प्राप्त गरेको अन्य भाषा हो कि होइन भन्ने कुरालाई पनि तपाईँ र मैले बुझ्नु जरुरी छ। तर आजको दिनमा हामीले के कुरालाई चाहिँ देख्छौँ भन्दाखेरि धेरैभन्दा धेरै विश्वासीहरू, धेरैभन्दा धेरै मण्डलीहरू, धेरैभन्दा धेरै यस्ता सच्चाइ केन्द्रका व्यक्तिहरूदेखि लिएर अन्य थुप्रै थुप्रै, तपाईँले याद गर्नुहोस् कि अन्य भाषा चाहिँ तपाईँको मण्डलीभित्रमा मात्रै बोलिँदैन। तपाईँले हेर्नुभयो भने मण्डलीभन्दा बाहिरका अन्य धर्महरूमा पनि अहिलेको समयमा अन्य भाषाहरू बोल्ने चलन आइराखेको छ है। विशेष गरिकन तपाईँले यो के भन्छ, यो एउटा संवहन भन्छ होइन, त्यसमा पनि तपाईँले अन्य भाषाहरू बोलिराखेको कुरा तपाईँले पाउन सक्नुहुन्छ है। भन्न खोजेको कुरा के हो भन्दाखेरि अन्य भाषा भनेको उद्धार पाएको प्रमाण होइन। तर मानिसहरूले के गरिराखेका छन् भन्दा अन्य भाषा नबोल्ने मान्छे त मान्छे नै होइन भनेर मान्छेले भनिराखेको कुरा तपाईँले पाउन सक्नुहुन्छ। विश्वासी नै होइन। यदि कसैले अन्य भाषा बोल्दैन भने त्यो विश्वासी नै होइन पनि भनेर भनिराखेको कुरा हामी सुनिराखेका छौँ। विशेष गरिकन यदि तपाईँ पनि यस्तै विचारमा होइन, सिद्धान्तमा बनेको भएको व्यक्ति हुनुहुन्छ भने आज तपाईँको लागि बाइबलबाट केही खण्डहरू एकदमै सरल भाषामा, एकदमै बुझ्ने भाषामा म केही कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। सर्वप्रथम त यूहन्ना 4 अध्यायको 1 पदले यसरी भन्छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। तपाईँ र मेरा वरिपरि थुप्रै यस्ता शिक्षाहरू छन्। कसैले भनिराखेका छन् हामीले है यो तरिकाले चाहिँ प्रभुको आराधना गर्नुपर्छ। कसैले भनिराखेका छन् हामीले अन्य भाषामा आराधना गर्नुपर्छ। यदि अन्य भाषामा आराधना गरेनौँ भने, अन्य भाषामा नै हामीले बोलेनौँ भने हामी विश्वासी नै होइन भन्ने थुप्रै त्यस्ता जमातहरू पनि हामीले देख्न सक्छौँ। यस कारणले गर्दा मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ साँचो प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति तपाईँ हुन चाहनुहुन्छ भने तपाईँ र म एकदमै होसियारी हुनुपर्छ। मान्छेको बहकाउमा, मान्छेले सिकाएको होइन चाहिँ तपाईँको अन्य भाषामा होइन बोल्ने यस्ता खालका थुप्रै थुप्रै मानिसहरू छन्। त्यस्ता मानिसहरूको पछाडि तपाईँ हामी लाग्नु हुँदैन भन्ने कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यो सबै कुरा परमेश्वरबाट आएका हुँदैनन्। सबै भाषाहरू परमेश्वरले दिनुभएको होइन है। के हो त? हामीले यहाँनिर हेर्न सक्छौँ होइन, त्यो नक्कली अन्य भाषाको पछाडि लाग्नुभन्दा यहाँनिर अन्य भाषाको विषयमा पहिलो कोरिन्थी 14 को 27 र 28 पदमा यहाँ बुझ्नेछौँ, हामीले हेर्नेछौँ। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले समेत पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस् भनेको छ। तपाईँको बिचमा अन्य भाषा बोल्ने व्यक्ति हुनुहुन्छ होइन, ठिक छ, विरोध होइन। म फेरि पनि भन्छु, अन्य भाषा बोल्नेको विरोध म होइन। तपाईँ राम्रो एउटा साँच्चै नै आत्मिक तवरले तपाईँले परमेश्वरबाट पाउनुभएको हो भने मजाले बोल्नुहोस्, तर त्यसको अर्थ चाहिँ के हो त त्यो पनि बुझ्ने प्रयास गर्नुहोस्। मैले भनेको होइन, बाइबलले भनेको छ यहाँनिर। कसैले अन्य भाषा बोल्छ, दुईजनाले मात्रै अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। के हो त त्यसको अर्थ, के हो त? अन्य भाषा हामी भनिराखेका छौँ, अब त्यसको अर्थ चाहिँ के हो त? होइन, बोल्ने अनि सक्यो मात्रै होइन के, तर त्यसको अर्थ यो अर्थ रहेछ है, यो कुरा चाहिँ आउँदैछ परमेश्वरबाट भन्ने कुरा पनि खोल्ने, त्यसको रहस्य खोल्ने, त्यसको अर्थ खोल्ने व्यक्ति पनि हुनुपर्छ भनेर चाहिँ यहाँनिर भनेको छ। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस् है। यदि त्यसको अर्थ खोल्ने व्यक्ति भएन भने चाहिँ चुप बसोस् भनेर भनेको छ है। यस कारणले गर्दाखेरि कतिपल्ट हामी भनिराखेका हुन्छौँ कि मण्डलीमा अन्य भाषा जरुरत छ, हो म पनि भन्छु जरुरत छ, तर यस्तो खालको अन्य भाषा जरुरत छ जसको अर्थ आओस्, जसको अर्थ बुझ्न सकोस् है, जसको अर्थ बुझ्न सकोस् सबैले। यो भनेको होइन मण्डलीको लागि यो कुरा आउँदै रहेछ होइन, अन्य भाषामा यो कुरा चाहिँ भन्दै भन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ है, त्यो किसिमको अन्य भाषा चाहिँ सही छ मण्डलीको लागि। तर नक्कली अन्य भाषा, सिकेर गरेको अन्य भाषा, सिकेर बोलेको अन्य भाषा, यो चाहिँ एकदमै हानिकारक हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। वास्तवमा अब हामी बुझ्नेछौँ कि वास्तवमा के परमेश्वरले तपाईँ र मलाई अन्य भाषा नै बोल्नकै लागि होइन, अन्य भाषा यदि बोलेनौ भने तिमीहरू विश्वासी नै होइन भनेर भनेको छ त बाइबलमा? यो कुरा हामी हेरौँ। केही पुराना भिडियोहरू हामीले हेरिराखेका थियौँ होइन, अन्य भाषा बोल्नै पर्छ भनेर भनेको छ क्या। एकजना पास्टर बुवा हुनुहुन्छ होइन, उहाँले भनिराख्नु भएको थियो अन्य भाषा बोल्नै पर्छ अरे है। आत्मिक जीवनमा जन्मिएको व्यक्ति चाहिँ उसले चाहिँ अन्य भाषा बोल्नै पर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यस्तो होइन, जोड होइन, परमेश्वरको इच्छाको कुरा हो। कसलाई दिने कसलाई नदिने, तपाईँलाई बोल्न दिनुहुन्छ, अरू कसैलाई बोल्न दिँदैन। अब अन्य भाषा नै नबोल्ने मान्छे चाहिँ परमेश्वरको छोराछोरी नै हुँदैन भन्ने बाइबलले त्यो कहीँ पनि लेखेको छैन। तर के हो त, कस्तो चाहिँ परमेश्वरले के चाहिँ चाहनुभएको त हाम्रो जीवनबाट है? पहिलो कोरिन्थी 13 अध्यायको 1 पद, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। यहाँनिर पावलले के भन्न खोज्नु भएको त? मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा, मानिसहरूको भाषामा अन्य भाषाहरूमा पनि बोलेँ, स्वर्गदूतहरूको भाषामा पनि बोलेँ, मान्छेलाई मैले एकदमै प्रभावित बनाएँ होइन, देश विदेशमा मलाई चिनेको छ किनकि म अन्य भाषामा बोल्छु, म एकदमै शक्तिशाली छु भन्ने कुरा म सबैलाई मलाई थाहा छ। तर पनि है, तर पनि ममा प्रेम छैन भने म हल्ला मचाउने होइन, त्यो एकदमै ट्याङ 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 मचाउने घन्टा मात्रै हुन्छु, झ्याली मात्रै हुन्छु, बाँकी म केही पनि हुँदैन भनेर चाहिँ यहाँनिर प्रभुको दासले लेख्नु भएको छ अथवा भन्नुभएको छ। भन्न खोजेको कुरा के हो त? यो खासमा अन्य भाषा ठुलो रहेछ कि, अन्य भाषा ठुलो रहेछ कि प्रेम के चाहिँ ठुलो रहेछ त भन्दाखेरि चाहिँ हामीमा प्रेम हुनु जरुरी छ। हो, तपाईँ अन्य भाषामा बोल्नुहुन्छ होला, तर हामीले धेरैजना त्यस्ता व्यक्तिहरूलाई देख्छौँ, तपाईँ होइन अन्य भाषामा चाहिँ बोल्नुहुन्छ तर व्यवहारमा खासै राम्रो देखि हामी कतिपल्ट पाउँदैनौँ त्यस्ता मानिसहरूलाई। भन्नुको कारण के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहनुभएको चाहिँ प्रेम हो कि हामीमा प्रेम हुनुपर्छ है। हामीले एकदमै एकले अरूलाई आदर गर्नुपर्छ, एकले अर्कालाई हामीले आदर गर्नुपर्छ, हामीले वास्ता गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ। तर अन्य भाषामा बोल्ने तर हामीमा प्रेम छैन भने त्यो मान्छे काम छैन भन्ने कुरा चाहिँ हामीले यहाँनिर सिक्न सक्छौँ। तपाईँ र मेरो जीवनमा चाहिँ के के हुनु आवश्यकता छ त भन्दा प्रेम हुनु आवश्यकता छ, पवित्र जीवन जिउनु आवश्यकता छ, परमेश्वरको वचनको आज्ञाकारितामा रहनु आवश्यकता छ भन्ने कुरा चाहिँ हामीलाई यहाँबाट थाहा गर्न सक्छौँ। अब मत्ती 7 अध्यायको 21, 22, 23 पद पढौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूत धपाएनौँ, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? मानिसहरूले भन्नेछन् नि त्यो समयमा, होइन? हामीले ठुला ठुला, म एकदमै ठुलो अगमवक्ता हुँ, म ठुलो पास्टर हुँ, मैले अन्य भाषामा एकदमै धेरै, होइन, प्रार्थना गरेँ, बिमारीले निको पारेँ, अगमबानी बोलेँ, यो गरेँ, त्यो गरेँ। खासमा चाहिँ परमेश्वरले चाहेको चाहिँ के रहेछ त? किन यस्तो यस्तो काम गर्ने व्यक्तिहरूलाई परमेश्वरले, होइन, यहाँनिर 23 पदमा, म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूले कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। याद गर्नुहोस्, हामी अहिले कस्ता व्यक्तिले हामी पछ्याइराखेका छौँ भन्दाखेरि अन्य भाषा बोल्ने मान्छेलाई, अगमबानी गर्ने मान्छेलाई, ठुला ठुला चिन्ह र चमत्कार गर्ने मान्छेलाई। तपाईँले त्यस्तो मण्डलीहरूमा त्यो हजारौँ लाखौँको भिड तपाईँले देख्न सक्नुहुन्छ। एकचोटि हात यसरी हल्लाइदिँदाखेरि मान्छेले बडङ बुडुङ लडाइदिने, होइन, चिन्ह र चमत्कारको पछाडि आज विश्वासीहरू दौडिराखेको कुरा हेर्नुहोस्। येशू ख्रीष्टले पनि एकचोटि के भन्नुभयो भन्दाखेरि, येशू ख्रीष्टले पनि चिन्ह र चमत्कार गर्नुहुन्थ्यो। येशू ख्रीष्टले कस्तो खालको चिन्ह चमत्कार गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले सबै किसिमको गर्नुहुन्थ्यो, तर मानिसहरूले चाहिँ यो के भन्छ, पाँचवटा रोटी तिनवटा माछा, होइन, बाट चाहिँ मानिसहरूलाई परमेश्वरले खुवाउनु भयो। त्यो चिन्ह र चमत्कार हो नि त, 5000 जनालाई उहाँले खुवाउनु भयो, होइन? भनिसकेपछि येशू ख्रीष्टले पनि चिन्ह र चमत्कार गर्नु हुँदो रहेछ भन्ने कुरा मान्छेले थाहा पाइसकेपछि अब हामीले काम पनि गर्न नपर्ने भयो, होइन, भनेर मान्छेले येशू ख्रीष्टले पछ्याउन थालेको। येशू ख्रीष्टले किन पछ्याउन थालेको थियो भन्दाखेरि चिन्ह र चमत्कार को पछाडि, होइन, हामीले काम गर्न नपर्ने भयो, मजाले खाना पाउने रहेछ, दिनभरि आनन्दले हिँड्ने हो, होइन, मजाले बेलुका भएपछि उहाँले गुरुले खुवाउनु हुँदो रहेछ भनेर मान्छेले पछ्याएको कुरा हामी पाउँदछौँ है। अनि येशू ख्रीष्टले पछि के भन्नुभयो भन्दा यिनीहरूले मलाई चाहिँ, होइन, मेरो शिक्षालाई, मेरो वचनलाई पालन गर्नलाई होइन, मलाई खोजेको होइन, तर यो भिडले चाहिँ त्यो चिन्ह र चमत्कारको लागि खोजिराखेको छ भन्ने कुरा येशू ख्रीष्ट आफैले पनि भन्नुभएको छ, होइन? अब यहाँनिर पनि हामीले के कुरा पाउँछौँ भन्दा येशू ख्रीष्टले त्यो समयमा के भन्नुहुनेछ भन्दा, होइन, हामीले प्रभु, हामीले तपाईँको नाउँमा भूत धपायौँ, अन्य भाषा बोल्यौँ, चिन्ह र चमत्कारको काम गऱ्यौँ, ए देश विदेशमा मलाई चिनेको छ, अहिले चाहिँ तपाईँले मलाई चिन्दैन भन्ने भनेर चाहिँ मानिसहरूले भन्नेछन् है। किन चाहिँ येशू ख्रीष्टले त्यो कुरा गर्नुभएको छ भन्दाखेरि आज चिन्ह र चमत्कारलाई मानिसहरूले एउटा के भन्छ, कमाइ खाने भाँडोको रूपमा मानिसहरूले बनाइराखेको कुरा हामी पाउँदछौँ है। परमेश्वरबाट आएको त्यो चिन्ह र चमत्कारलाई बेचेर मान्छेहरूले चाहिँ आज पैसा कमाउने धुन गरिराखेको कुरा हामी पाउँदछौँ। मान्छेको अगाडि चिन्ह र चमत्कार देखेर, होइन, ठुला ठुला बङ्गला र कार चढिराखेको कुरा हामी पाउँदछौँ। भन्नुको कुरा के हो भन्दाखेरि आज हामीले परमेश्वरको वरदानलाई बेचेर, आफू एकदमै ठुलो बनिराखेको कुरा हामी पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि यस्ता दुष्ट काम गर्ने व्यक्तिहरू, अब चिन्ह र चमत्कार तपाईँले अघि मैले एउटा भिडियो हेरिराखेको थिएँ है, उहाँले के भनिराख्नु भएको थियो भन्दाखेरि अगमबानी गरेर भविष्यवाणी गरिराख्नु भएको थियो कि उहाँ चाहिँ के हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ के, क्रिस्चियन होइन, बाहिरको ज्योतिष, हिन्दू ज्योतिष हुनुहुन्छ उहाँ। उहाँले भविष्यवाणी गरिराख्नु भएको थियो होइन। उहाँले भनिराख्नु भएको थियो चुनाव भाँडिन सक्छ होइन, एकदमै ठुलो चाहिँ एउटा लफडा हुन सक्छ भनेर उहाँले भनिराख्नु भएको थियो। भन्न खोजेको कुरा के हो भन्दाखेरि चिन्ह र चमत्कार, तपाईँले चिन्ह र चमत्कारको मात्रै पछाडि कुदिराख्नु भएको छ भने तपाईँले येशू ख्रीष्टमा मात्र त्यो कुरा होइन, अन्य अन्य संसारको कुराहरूमा पनि तपाईँले त्यो कुरालाई भेटाउनुहुन्छ। चिन्ह र चमत्कार भेटाउनुहुन्छ त्यहाँनिर तपाईँले अझ ठुला ठुला कुराहरू तपाईँले भेटाउनुहुन्छ। तर परमेश्वरले चाहनुभएको कुरा चाहिँ के हो भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ र म चाहिँ स्वर्गको पिताको इच्छा पालन गर्ने व्यक्तिहरू चाहिँ तपाईँ र म हुनु जरुरी छ है। यहाँनिर 21 पदले भनेको छ, मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा। पिताको इच्छा चाहिँ के हो त भन्दा हामी सबैले हाम्रो जीवनबाट परमेश्वरको त्यो प्रेमलाई प्रचार्नु हो। सबैजनाले म होइन तर येशू ख्रीष्टलाई देखाउनु हो होइन, येशू ख्रीष्टलाई देखाउनु हो। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र म चिन्ह र चमत्कारको पछाडि होइन, हामीले कतिको प्रेम गरेका छौँ, कतिको हामीले अरूको वास्ता गरेका छौँ, अरूको लागि हामीले कतिको प्रार्थना गरेका छौँ, हामीले हाम्रो एउटा पवित्र जीवन हामीले जिएका छ कि छैनौँ, एउटा पश्चातापको जीवन हामीले जिएका छ कि छैनौँ, आज्ञाकारिताको जीवन हामीमा छ कि छैन है। गलाती 5:22-23 पदले भनेको जस्तो पवित्र आत्माको फलहरू हाम्रो जीवनमा फलेको छ कि छैन, हामीमा त्यो प्रेम छ कि छैन। सबैभन्दा सुरुमा यहाँनिर प्रेमको कुरा लेखिएको छ है। त्यो आनन्द, त्यो एकदमै प्रभुमा मग्न भएर त्यो आउने आनन्द हामीमा छ कि छैन, त्यो शान्ति, त्यो धैर्य, त्यो दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यस्ता कुरा हामीमा हुनु जरुरी छ। यो फलहरू फल्नु जरुरी छ है। तर आज चिन्ह र चमत्कारको पछाडि तपाईँ के भन्छ दौडिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई तपाईँले बर्बाद नगर्नुहोस् है। जुन जुन अन्य भाषा होइन तपाईँ चाहनुहुन्छ, प्रभुसँग माग्नुहोस्, प्रभुसँग भन्नुहोस्, यदि उहाँको इच्छा भयो भने तपाईँलाई दिन सक्नुहुन्छ। तर यो कुरा नसोच्नुहोस् कि अन्य भाषा बोलेन भने म स्वर्गै पुग्न सक्दैन भन्ने कुरा, त्यस्तो खालको मनसाई तपाईँले नलिनुहोस् है। अन्य भाषा बोलेन भने चाहिँ म विश्वासी नै होइन भन्ने अन्य त्यो खालको भावना तपाईँले नलिनुहोस्, त्यो खालको मनमा तपाईँले त्यो कुरालाई चाहिँ नलिनुहोस्। परमेश्वरले चाहनुभयो भने तपाईँलाई दिन सक्नुहुन्छ, उहाँको इच्छा भयो भने है तपाईँले बोल्न सक्नुहुन्छ। तर त्यो नबोल्दैमा तपाईँसँग प्रभु नै हुनुहुन्न भन्ने कुरा चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ निकालिदिनुहोस् तपाईँको जीवनबाट है। प्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँ प्रेममा चल्नुहोस्, आज्ञाकारिता हुनुहोस्, पवित्र जीवन जिउनुहोस्, परमेश्वरको वचनलाई निरन्तर पढ्नुहोस्, सङ्गतिमा निरन्तर हिँड्नुहोस्। त्यही नै हो परमेश्वरले चाहनुभएको कुरा है। अन्य भाषामै भाषा नै हुनुपर्छ भन्ने होइन, किनभने यहाँनिर प्रभुले भन्नुहुन्छ होइन, चिन्ह र चमत्कार अन्य भाषाको पछाडि दौडिनेहरूले म चिन्दिनँ भनेर उहाँले किन भन्नुहुन्छ भन्दा त्यो घमण्ड, एक प्रकारको घमण्ड मान्छेहरूमा छ अहिले है। यस कारणले गर्दाखेरि उहाँले त्यही कुरा भन्नुभएको छ। हामीमा प्रेम हुनु जरुरी छ। हामी चिन्ह र चमत्कारको पछाडि होइन, हामी ख्रीष्ट येशूको पछाडि होइन, बाइबलले देखाएको पवित्र आत्माको पछाडि हिँड्नु जरुरी छ। तर तपाईँ र म बाइबलभन्दा बाहिरका अन्य होइन त्यो आत्मालाई तपाईँ र मैले चाहिँ हृदयमा राखेर हिँड्नु हुँदैन र त्यो कुरालाई तपाईँ र मैले विश्वास गर्नु हुँदैन भन्ने कुराको वचनको उत्साह तपाईँहरूको बिचमा बोल्दै, विशेष गरिकन आज हामीले यो कुरा बुझ्नु जरुरी छ कि अन्य भाषा भनेको उद्धारको प्रमाण होइन है। आत्मिक घमण्ड चाहिँ एकदमै खतरनाक हुन्छ र त्यसले हामीलाई चाहिँ खत्तम बनाउन सक्छ होइन भन्ने कुरा आजको वचनबाट हामीले सिक्न सक्छौँ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यदि यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ भने यो भिडियोलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। जय मसीह।